एकपटक मलाई एउटा प्रश्न आएको थियो कि ओशोको जीवनमा ओशोले छुपाएका सत्यहरू के के हुन्, वा भनौँ ओशोको जीवनमा के के सत्यहरू अप्रकट रहेका छन्। यस प्रश्नको उत्तरको प्रारम्भमा मैले के भनेको थिएँ भने नि, ओशो मात्र आधुनिक समयमा वा भनौँ बुद्ध पुरुषको क्रममा यति खुल्ला व्यक्ति ओशो हुनुहुन्थ्यो। म त भन्छु कुनै पनि बुद्ध पुरुषले केही कुरा छुपाउनु पर्छ यो जरुरत हुन्छ जस्तो मलाई लाग्दैन। तथापि साधनाका सिद्धिहरूलाई दुरुपयोग हुनबाट बचाउनको निमित्त जीवनलाई समझदारीपूर्वक चलाउन बुद्ध पुरुषहरू प्रयत्न गर्छन्। तथापि समाज मानव मनोविज्ञानको त्यो विराट घनत्वमा जब कुनै पनि बुद्ध पुरुष परिचित हुँदै जान्छ, फैलिँदै जान्छ नि, त्यसपछि त्यही व्यक्तिको आडमा, त्यही बुद्ध पुरुषको आडमा आज म विषयवस्तुलाई ओशो केन्द्रित बनाउँदैछु र म ओशोको नाम बार बार लिनेछु र भन्नेछु। ओशोलाई आज जुन रूपले विषयवस्तु बनाउँछ नि समग्र विश्वको मानव मनोविज्ञानले, त्यहाँ अनेक आयामहरू निर्मित हुन्छ जो ओशोले निर्मित गर्नुभएको थिएन। ओशो देहातीत भएपछि को मानव मनोविज्ञानले अनन्त भ्रान्तिहरू, अनन्त क्षुद्रताहरू, अनन्त सङ्कीर्णताहरू आजसम्ममा निर्मित गरिसकेका छन् र ओशो जगतका छुपाइएका सत्यहरू भनेर वा ओशो जगतमा ओशोको माध्यमद्वारा भएका गलत कृत्यहरू भनेर जुन प्रचार प्रसार आज पनि हुने गरेको छ नि, त्यो केवल ओशोको कमजोरी होइन, त्यो केवल त्यो अस्तित्वको विराटतालाई समग्र रूपमा आत्मसात गर्न नसक्ने सामाजिक मनोविज्ञानको एउटा घटना हो, परिघटना हो, वा भनौँ एउटा प्रवृत्तिगत भाष्यहरू हुन् र ती भाष्यहरू स्वयं व्यक्तिले निर्मित गर्छ। त्यसपछि त्यसलाई ओशोद्वारा निर्मित गरिएको भनेर प्रचार गर्छ र कुनै पनि कुरा बार बार प्रचार गरेपछि, बार बार दोहोऱ्याएपछि त्यो वास्तविक हो कि जस्तो लाग्छ। तथापि मलाई लाग्दैन कि ओशोमा जुन कमजोरी सामाजिक मानवहरूमा हुन्छ नि, त्यो कमजोरी उहाँमा थियो। म यो भनिरहेको थिएँ छैन कि देहको तलमा ओशो पूर्ण हुनुहुन्थ्यो। देहको तलमा कोही पनि पूर्ण हुँदैन, तर बुद्धत्वको तलमा प्रत्येक बुद्ध पुरुष पूर्ण हुन्छ र त्यो बुद्ध पुरुषको छवि, विराट छविका आसपासमा सामाजिक मनोविज्ञानले, मानव मनोविज्ञानले, परम्पराले, भयक्रान्त संस्कार संस्कृतिहरूले सही गलत अनेकन जीवन दर्शनहरू निर्मित गर्छन् र तिनै जीवन दर्शनहरूको विश्लेषण सामाजिक विद्वानहरूले गर्छन् र ती विश्लेषण गर्ने क्रममा उनीहरू तिनीहरूको नै व्याख्या गर्दा भन्छन् कि ओशो यसो गर्दथे, ओशो त्यसो गर्दथे, वा भनौँ स्वयं सामाजिक मानव मनोविज्ञानको कमजोरीहरू उनीहरू समर्थ बुद्ध पुरुषमा पनि लाद्ने प्रयत्न गर्छन् र त्यहाँ ती आफ्ना कमी कमजोरीहरूलाई आरोपण गर्ने कोसिस गर्छन् र त्यही कोसिसको प्रतिफलको आधार अनुरूप उनीहरू भन्छन् कि यो सत्य ओशोले छुपाएका थिए, यो सत्य ओशोको जीवनमा घटेको थियो। ओशोले सत्य लुकाउनु पर्ने कुनै कारण म चाहिँ देख्दिनँ। मैले अघि फेसबुकमा एउटा पोस्ट लेखेको थिएँ कि समझ समाधान हो र समझ जीवन्त साधनाबाट निर्मित हुन्छ। यो भन्नुको अर्थ के हो भने नि, तपाईँका कर्महरूमा, तपाईँका जीवनका प्रत्येक कृत्यहरूमा तपाईँ कति जीवन्त भएर, कति उपस्थित भएर, कति त्यहाँ सजग संलग्न भएर कर्म गरिरहनु भएको छ, त्यस आधारमा तपाईँको समझ निर्मित हुन्छ, विकसित हुन्छ र त्यही समझको माध्यमबाट तपाईँको अगाडिको जीवन यात्रा तय हुन्छ। जो समस्याबाट पर रहन्छ यो भन्दिनँ म, किनभने आजसम्मको इतिहास हेर्दा, पढ्दा, बुझ्दा, अनुभव गर्दा के लाग्छ भने नि, कोही पनि बुद्ध पुरुष, कोही पनि अवतार, कोही पनि तीर्थङ्कर समस्याबाट टाढा रहन सकेन। तथापि समस्याबाट अछुतो रहन सकिन्छ, वा भनौँ त्यो समस्याको बहावमा बगेर नगएका व्यक्तिहरू वास्तवमा बुद्ध पुरुषहरू हुन्। समस्या उनीहरूको जीवनमा खडा हुँदैन भन्ने भ्रान्ति म चाहिँ पालेर राख्न असमर्थ छु। तथापि ती व्यक्तिहरूको जीवनमा पनि दुष्ट प्रवृत्तिहरू आसपास खडा हुन्छन्, घेरिन्छन्, आसपास निर्मित हुन्छन्। यति मात्रै होइन, समग्र समाजले पनि गलत, दुष्ट, सङ्कीर्ण, अत्याचारी प्रवृत्तिहरू निर्मित गर्छन् र तिनीहरूको माध्यमबाट बुद्ध पुरुष र बुद्ध पुरुषका जीवन्त देशनाहरू जो अनन्तकालदेखि चल्दै आएको सामाजिक परम्परालाई चुनौती दिन्छन् नि, तिनीहरूको सहन गर्न प्रत्येक समाजको, चाहे त्यो अग्रगामी भनिएको समाज होस्, चाहे त्यो पश्चगामी भनिएको समाज होस्, प्रत्येक समाजलाई सहज हुँदैन र उनीहरू त्यसलाई गलत साबित गर्ने प्रयत्न गर्छन् र त्यो प्रयत्न गर्ने क्रममा उनीहरूलाई त्यो बुद्ध पुरुषको ज्वलन्त सत्यलाई हर हालतमा अनेक हत्कण्डा अपनाएर गलत साबित गर्ने कोसिस गर्छन् र तिनै कोसिसहरूको प्रतिफलमा प्रत्येक बुद्ध पुरुषको जीवनमा ती प्रवृत्तिहरू निर्मित भएको भान सतहमा देख्न सकिन्छ। तथापि ती प्रत्येक कृत्यहरू सामाजिक मानव मनोविज्ञानका कमजोरीहरू नै हुन्, न कि बुद्ध पुरुषहरूका कमजोरी। तथापि तिनीहरूलाई उनीहरू समय बित्दै जाँदा यसरी देहातीत भएका बुद्ध पुरुषहरू उप आरोपण गर्ने प्रयत्न गर्छन् नि, उनीहरूको बहाना बहस, छलफल, कार्यशाला, गोष्ठीहरू हुन सक्छन्। तथापि ती सबै कृत्यहरू उनीहरू स्वयं कर्म गर्नेहरूका मानव मनोविज्ञानका पराकाष्ठा हुन् हो। तथापि ती सबबाट प्रत्येक बुद्ध पुरुष अछुतो रहन्छ र त्यही नियम ओशोको जीवनमा पनि लागू हुन्छ। आजलाई यति बोल्छु। प्रेम नमन।